प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा सामाजिक सञ्जालको दुरुपयोगमाथि निर्वाचन आयोगले कडाई गर्ने भएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनका लागि आयोगले आचार संहिता पालनाका साथै सामाजिक सञ्जाल मार्फत फैलाइने भ्रामक सूचनामाथिको निगरानी बढाएको हो। पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा विदेशी भारतीय नम्बर प्लेटका गाडीहरूको प्रयोग, उम्मेद्वारको मानमर्दन हुने गरी नाराबाजी, भ्रामक भिडियो तथा तस्बिर प्रसारण जस्ता गतिविधि बढ्दै गएका छन्। सामाजिक सञ्जालमा मात्र नभई आयोगले पत्रपत्रिका, टेलिभिजन लगायतका विभिन्न सञ्चार माध्यमहरूमा सम्प्रेषण हुने सूचना तथा समाचारमाथि पनि निगरानी बढाएको छ। सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा प्रकाशन तथा प्रसारण हुने सामग्रीहरूका विषयमा दैनिक रूपमा आयोगमा छलफल हुने गरेको सहप्रवक्ता प्रकाश न्यौपानेले जानकारी दिए।
अहिले मूलत यो सामाजिक सञ्जालबाट तपाईँको यो मिसइन्फर्मेसन, यो डिसइन्फर्मेसन, यो माल इन्फर्मेसन, हेट स्पिच जस्ता कुराहरू र एआईको प्रयोग गरेर हजुरको चाहिँ जुन सूचना छ, मिथ्या प्रकारको सूचना, गलत सूचनाहरू अहिले बढी मात्रामा आइराखेका छन्, हैन, आउने गरेका पनि हामीले देखिराखेका छौँ। यो सन्दर्भमा हामीले विगतदेखि नै हामीसँग हाम्रा कानुनी प्रावधानहरू छन् र अहिले पनि हामीले त्यो कानुनी प्रावधान अनुसार हाम्रो काम कारबाहीलाई अगाडि बढाएका छौँ। यो खालको इन्फर्मेसनलाई सामान्यतया टक्सिक इन्फर्मेसन भन्दो रहेछ, हैन। यो टक्सिक इन्फर्मेसनले निर्वाचन जस्तो लोकतन्त्रको जुन आधार स्तम्भ हो, यसबाट चाहिँ सही किसिमको सेलेक्सन हुन सकेन भने, सही किसिमको इलेक्सन हुन सकेन भने यसले राज्यलाई दूरगामी प्रभाव पार्छ भन्ने विषयमा निर्वाचन आयोग सजग छ।
आयोगका अनुसार पछिल्लो एक सातामा 10वटा भन्दा बढी हानिकारक सूचना सम्प्रेषण गर्ने व्यक्तिलाई कानून बमोजिम कारवाहीका लागि प्रेस काउन्सिल नेपाल, नेपाल प्रहरीको साइबर ब्युरो र आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाइएको छ। गलत, भ्रामक तथा गालीगलौजयुक्त अभिव्यक्तिले निर्वाचनको स्वच्छता र निष्पक्षतामाथि गम्भीर असर पर्ने भएकाले त्यसको नियन्त्रणका लागि पहल भइरहेको आयोगको भनाइ छ। एआईको प्रयोगले पनि निर्वाचनको समयमा उम्मेद्वारको चरित्र हत्या गर्ने खालका फोटो र भिडियोहरू बढी मात्रामा आउने भएकाले यसको नियमनमा पनि आयोग लागि परेको छ।
त्यसलाई निर्वाचनलाई अहिले एआईले असर गरेको छ, सामाजिक सञ्जालले असर गरेको छ भन्ने विषयमा दुई मतै रहेन। किनभने यसो हेर्दाखेरि पहिला पहिला नेता भनेको गाउँ गाउँ पुग्थे, हैन, दुःख सुख देख्थे, बाटो देख्थे, पानी देख्थे, है, भैँसी देख्थे, गोबर देख्थे, धान देख्थे। त्योभन्दा अहिले के भयो भने यो मिडियाले चाहिँ तपाईँको अब मिडियाबाटै त्यसको प्रचार गर्ने, मिडियामा गलत कन्टेन्टहरू बनाउने, जस्तो एआईले जस्तो ल यस्तो बनिदिए भनेपछि उसले तुरुन्त बनिदिइहाल्यो, अनि एकले अर्कालाई मुक्का दिएको छ, एकले अर्काको बेइज्जती गरेको छ, एकले अर्काको फेसमा चाहिँ तपाईँको कालो मोसो दलिदिएको छ, होइन, हो यस्तो खालको केसहरू आइराखेको छ। अहिले हामीले त्यो कन्टेन्ट डिलिट गर्न लगाउने र तुरुन्त त्यो साइबर ब्युरोमा लेखेर पठाउने। तर अब साइबर ब्युरोमा लेखेर पठाउँदा त्यसको इन्भेस्टिगेसन प्रोसेस अलिकति लामो हुँदो रहेछ। त्यो भएर त्यसलाई चाहिँ अहिले तत्काललाई कन्टेन्ट भएको कन्टेन्टलाई डिलिट गर्न लगाउने र यतातिर कारबाहीको प्रोसेस अगाडि बढाउने भनेर त्यो अगाडि बढाइराखेका छौँ। त्यो किसिमका कन्टेन्टहरू आइरहेछन्।
त्यसो त यसअघि भएका निर्वाचनहरूमा पनि आचार संहिता तथा सामाजिक सञ्जाल दुरुपयोगका घटनाहरू नभएका भने होइनन्। आयोगले बोलाएको खण्डमा स्पष्टीकरण दिने भन्दै राजनीतिक दलहरूले निर्वाचनको समयमा जानी जानी आचार संहिता उल्लङ्घन गरेका घटनाहरू पनि आउने गरेको आयोगको दावी छ। यसपटक भने देश बाहिरबाट भ्रामक समाचार तथा सूचना फैलाउनेलाई नेपालको कानून अनुसार कारवाही गर्ने आयोगले तयारी समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।